भर्खरै दिएको जाँचमा असफल भएर निराश भई बसेका आफ्ना झन्डै 200 जना विद्यार्थीहरूका अगाडि एक प्रोफेसर उभिन्छन्। उनले आफ्नो खल्तीबाट 1000को नोट निकाल्छन् र देखाउँदै भन्छन्, भाइ बहिनीहरू, यो नोट कसले लिन चाहन्छौ? हात उठाउ त। क्लासका झन्डै सबैजना विद्यार्थीहरूले आफूले लिने भन्दै हात उठाउँछन्। त्यसपछि पख एकछिन भन्दै ती प्रोफेसरले उक्त 1000 रुपियाँको नोटलाई एक हातले कचाकुचुक पारेर झन्डै डल्लो जस्तो बनाउँछन् र फेरि त्यसलाई फुकाएर विद्यार्थीतिर देखाउँदै भन्छन्, भाइ बहिनीहरू, अब चाहिँ यो नोट कसले लिन चाहन्छौ? हात उठाउ त। यो पालि पनि सबैले मैले लिन्छु भन्दै हात उठाउँछन्। फेरि ती प्रोफेसरले उक्त नोटलाई भुइँको धुलोमा फालेर धुलो दलदल गर्छन् अनि नोटमा लागेको धुलो टकटकाउँदै विद्यार्थीहरूलाई देखाउँदै भन्छन्, लौ भन, अब चाहिँ यो नोट कसले लिन चाहन्छौ? अहिले पनि पहिलेको जस्तै कक्षाका सबै विद्यार्थीहरूले हात उठाउँछन् र एकपछि अर्को गर्दै मैले लिन्छु, मैले लिन्छु भन्दै चिच्याउँछन्। विद्यार्थीहरूको यस्तो गतिविधि देखिसकेपछि प्रोफेसरले सोध्छन्, भाइ बहिनीहरू, मेरो हातको 1000 रुपियाँको नोट राम्रो हुँदा सबैले लिन खोज्नु त स्वाभाविकै हो, तैपनि मैले यसलाई कचाकुचुक पारेर डल्लो पार्दा यो खुम्चेर कुरूप बनेको छ। यसलाई मैले भुइँमा फाल्दा त झन् यसमा धुलो मैलो समेत लागेको छ, तैपनि तिमीहरूले यो नोट किन लिन चाहन्छौ भन त? प्रोफेसरको कुराले विद्यार्थीहरू केही अलमलमा पर्छन्। त्यही बीचमा प्रोफेसरले मुस्कुराउँदै भन्छन्, मैले यो नोटलाई कचाकुचुक पारे पनि, यो नोटको स्वरूप परिवर्तन भए पनि तिमीहरूले यसलाई लिन चाहन्छौ, किनकि यो नोटले आफ्नो मूल्य अर्थात् भेल्यु गुमाएको छैन। यो अघि पनि 1000 रुपियाँ नै थियो, अहिले पनि 1000 रुपियाँ नै छ। त्यस्तै भाइ बहिनीहरू, हाम्रो जीवनमा पनि हामीले गरेका कतिपय गलत निर्णयहरूले हामी लड्छौँ, असफल हुन्छौँ, निराश हुन्छौँ, तर हामीले आफ्नो मूल्य बिर्सनु हुँदैन। आफूले सपना देख्न छाड्नु हुँदैन। तिमी सानोतिनो हन्ड्रेड ठक्कर खाँदैमा लौ म त बर्बादै भएँ, कामै नलाग्ने भएँ भन्ने ठान्छौ, तर याद राख, ठक्कर खाएर टुट्ने त ढुङ्गा मात्र हो, मान्छे त त्यही ठक्करले मजबुत बन्दै जान्छ। मिलन, बिछोड, हाँसो, आँसु, सफलता, असफलताहरू त जीवनका भागहरू मात्र हुन्। त्योभन्दा ठुलो त जीवन हो। जीवन, आफ्नो जीवन रहेसम्म बाँकी कुरा त तिमीले आफ्नो जीवनमा फेरि पनि जोड्न सक्छौ। सबैभन्दा उत्तम कर्म हो कि आफ्नो जीवनको मूल्य बुझ्न सक्नु र यसलाई कुनै पनि हालतमा व्यर्थ खेर नफाल्नु। कहिलेकाहीँ हाम्रो अगाडि यस्ता चुनौतीहरू आइदिन्छन् जसको अगाडि हामी निरह बन्छौँ, तैपनि जीवनमा कहिले हरेस खानु हुँदैन, आफ्नो कर्तव्य बिर्सनु हुँदैन। जसरी यो नोट नयाँ हुँदा पनि यसको मूल्य 1000 नै थियो र अहिले पुरानो हुँदा पनि 1000 नै छ। त्यस्तै तिमी एक दुईचोटि असफल हुँदैमा वा गल्ती गर्दैमा आफ्नो मूल्य नघटाऊ। भइगयो म असक्षम रहेछु, भइगयो मैले गर्न नसक्ने रहेछु भनेर प्रयास गर्न नछोड। तिमी पहिले जस्तो थियौ, तिमीसँग पहिले जुन जोस, जाँगर र उत्साह थियो त्यसलाई रत्तीभर पनि कम हुन नदेऊ। आफ्नो प्रोफेसरको यस्तो कुराले सबै विद्यार्थीहरू उत्साहित हुन्छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।